दर्शन सरकार, दर्शन सरकार।
राजा जस्तो मान्छेलाई उठेर स्वागत गर्नु पर्दैन?
उठेरै गरिरहेको छु सरकार। स्वागत छ सरकार।
मलाई कमलको फुल मन पर्दैन।
किन सरकार? सरकार मलाई चोर भनिसक्ने।
अनि काम चोर हुनु भएन त? आन्दोलन के का लागि रोक्नु भयो?
84 आउँदैछ नि सरकार। केपी बाले सपोर्ट गरेन भने सांसद भइँदैन, सांसद भएन भने राजा आऊ देश बचाऊ कसरी भन्नु सरकार? नमस्कार, उहाँ मान्ने राजेन्द्र लिङ्गदेन, म के नजान्ने राजेन्द्र लेनदेन। हजुरलाई देखेपछि पो याद आयो, के बिर्से बिर्से जस्तो लाग्थ्यो, खुट्टा बिर्सेर आएछ। गौरीजी नमस्कार, म राप्रपा, हजुर रासोपा।
नमस्ते। म रासोपा। कसरी?
अब बुढेसकालमा घन्टी हल्लाएर बस्ने त हो नि। मैले बारम्बार भन्दै आइरहेको छु नि, हामीले राजा फर्काउँछौँ, राजा फर्काउँछौँ। प्रदीप भट्टराईलाई राजाको सिटमा देखेपछि फर्काउनुपर्छ, उतानो पारेर ढाडमा पाटा फर्किन गरेर फर्काउनुपर्छ। खैर केही छैन, म मेरो मुद्दाबाट भाग्दिनँ, मेरो आफ्नो मुद्दा लिएर यो दरबारमा छिरेको हो। उहाँहरूलाई यो सिटमा सुहाएन कि होइन मान्यज्यू? उहाँलाई त के सोध्नु, छोडेर हिँडे मान्छे। यो दरबारमा चाहिँ राजा नै चाहिन्छ होइन? राजा चाहियो होइन त? राजा चाहियो होइन त? ल ताली ठोक्नुहोस्, राजा बोलाउँ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
म आएँ। कत्रो ठुलो सिट, राप्रपाले पहिलो पटक यत्रो सिट पायो। तर गौरीजी, मलाई त लिङ्गदेन भन्दा नि बिक्की नै मन पर्न थाल्यो।
हजुर। ओहो,
कमसे कम उसले दरबारमा राजा त छिरायो।
दर्शन सरकार, दर्शन सरकार।
राजा जस्तो मान्छेलाई उठेर स्वागत गर्नु पर्दैन?
उठेरै गरिरहेको छु सरकार। स्वागत छ सरकार।
मलाई कमलको फुल मन पर्दैन।
किन सरकार?
कमल भएपछि त हिलोमा फुल्नु पो पर्छ, उल्टो हिलो छापेर गयो। लिङ्गदेन, गाई त पालियो तर मल जोगाउन सकिएन, न कमल टिके न कोमल टिके।
अनि हजुर आराम भइसिन्छ नि सरकार।
अब जङ्गलको छेउमै पुर्याए, जडीबुटी खाएपछि खासै रोग नलाग्ने रहेछ।
अनि जङ्गलमा के गरेर बसिराख्नु भएको छ त सरकार?
जङ्गलमा त म बाटो हेरेर बसिरहेको छु।
कसको सरकार?
प्रचण्डको। कुन बेला जङ्गल पस्ला र म दरबार पसौँला भन्छु, आउँदैन। हेरौँ, अहिले त म जङ्गलमा पब्जी खेलेर बस्छु।
पब्जी किन नि सरकार?
जङ्गल पसेपछि बन्दुक पड्काउनु त जान्नु पर्यो नि।
नजिस्किनुहोस् न सरकार, साँच्चै के गरेर बस्नु भएको छ?
ए भन्नु पर्यो।
हजुर सरकार।
म त अहिले राजासँग गफ गरेर बस्छु।
अनि राजा त हजुर नै होइन र सरकार?
जङ्गलको राजा त सिंह हो नि। तर लेनदेन अहिले त जङ्गलमा नि गणतन्त्र आइसकेछ।
हजुर सरकार। कसरी सरकार?
जताततै स्यालकै रजाइ छ।
स्यालहरूको रजाइ अब धेरै बेर हुँदैन सरकार। अब हामी तपाईँलाई फर्काउँछौँ, सबै स्यालहरूलाई हामी खोरमा थुन्छौँ सरकार।
झापालीको गफ। पहिला पनि एउटा झापालीले स्याललाई खोरमा थुन्छु भन्थ्यो, अहिले उही खोरमा छ।
साँच्ची दुर्गा प्रसाईज्यूलाई छुटाउनु पर्ने सरकार?
मैले पुलिससँग कुरा गरिसकेको छु।
के कुरा गर्नुभयो सरकार?
टनेल खनेर भाग्न सक्छ, राम्रोसँग थुन्नु होला।
दुर्गा प्रसाईलाई किन थुन्न खोज्नु भयो सरकार? हाम्रै मान्छे हो।
एक हप्तामै पैसा फिर्ता गर्छु भनेर लथ्यो, मरे गर्दै।
अब दुर्गा प्रसाई ननिस्किए पनि हजुर चाहिँ निस्किनु पर्यो सरकार, देश डुब्नै लागिसक्यो।
छिट्टै फर्किन्छु भनेर सिरपेच खोज्छु, राखेको धेरै बेर भएछ, कहाँ राखे राखे। पारसको हेलमेट भेटिसके, सिरपेच भेट्दै।
एउटा सिरपेच त नारायणहिटी दरबारमा छ त सरकार।
ए अब नारायणहिटीमा म सिरपेच हेर्न जानु, टिकट काटेर नारायणहिटी चाहिँ छिरिँदैन।
अब हेर्नलाई होइन सरकार, लाउनलाई जाने हो। रेल राजा भए पो सिरपेचको महत्त्व बुझ्नु होला। कमेडी दरबारको राजा हुनुभयो, जो गरिसन्छ।
प्रदीप, खबपुले नि जोक बोल्न थालेछ त।
ब्याक टु क्यारेक्टर सरकार।
म ब्याक हुन्छु भनेर सोचेको पनि हो। अहिले त मलाई चुनाव लडेर आइज पो भन्छन्, कि लडिदिउँ लेनदेन?
कहाँ हिमेश पन्त लडे ठाउँमा तपाईँलाई सुहाउँछ हौ सरकार?
साँच्ची हिमेश पनि हलो बोकेर उठ्या है?
होइन सरकार, घन्टीबाट उठ्या।
अनि अनुहार त हलीकै परेछ। हेर, हली भनेको कालो निलो भयो।
उनीहरूको कलर नै ब्लू हो सरकार।
ए रासोपाले किन ब्लू ब्लू भन्छ भने बल्ल बुझेँ।
किन रहेछ सरकार?
पालै पालो सबैलाई नङ्ग्याउँदैछन् ब्लू।
त्यही त सरकार।
हेर्छ टुलु टुलु। अनि लेनदेन, अहिले संसद भवनमा रासोपाले निलो रिबन देखाइरहेछ है, किन होला?
हजुर सरकार। हजुर सरकार। यो भिजिट भिसाको काण्डमा हो सरकार। प्रत्येक दिन 50 लाख नेपालीहरू लुटिन्छन् सरकार। भ्रष्टाचार गर्नु भनेको आमाको रगत चुसे सरह हो भन्दाखेरि पनि मान्दैनन् सरकार। यो नेताहरू सब चोरका चोर हुन् सरकार।
हेर त ठुलो स्वर, एउटा भनाइ छ नि, जो चोर उसकै ठुलो स्वर।
सरकार मलाई चोर भनिसक्ने?
अनि काम चोर हुनु भएन त? आन्दोलन के का लागि रोक्नु भयो?
84 आउँदैछ नि सरकार। केपी बाले सपोर्ट गरेन भने सांसद भइँदैन, सांसद भएन भने राजा आऊ देश बचाऊ कसरी भन्नु सरकार?
माइन्ड नगर्नु ल। यसलाई चाहिँ कमेडियनको भाषामा सेल्फ रोस्ट भन्छ। लेनदेन।
हजुर।
मलाई तिमीहरूको यही कुरा मन पर्दैन।
के कुरा सरकार?
राजा आऊ देश बचाऊ। राजालाई आऊ भन्ने हो, आठ बक्सियोस् भन्नु पर्दैन। मलाई के सोध्छौ, कसको फोन?
केपी बाको फोन हो सरकार, अस्तिदेखि गरेको गरेछ सरकार।
फेरि सरकारमा बोलायो कि के हो?
होइन सरकार, होइन सरकार, चियाबारी बाँझो छ अरे, जोत्नलाई हलो लिएर आएछ अरे।
अनि जोत्न त गोरु पनि चाहिएला।
गोरु त एमालेमै छन् रे सरकार।
अलिक सम्मान गरेर बोल।
सरी सरकार,
गधालाई गोरु भन्दा गोरुको अपमान हुँदैन।
त्यो त सही हो सरकार, सही हो सरकार।
हात के गरे?
प्रचण्ड प्रधानमन्त्री हुने बेला उप प्रधानमन्त्री भएको थिए, बानी बसेछ सरकार।
यो प्रचण्डले फेरि जसलाई पनि बोलाउने रहेछ। अस्ति मलाई राजा बनिदिनु पर्यो भन्दै थिए।
प्रचण्डले नै राजा बन्नु भन्नु?
प्रचण्डको गाउँमा महोत्सव हुन लागेछ, सुन्दरजी राजा बनेर कमेडी गर्नु पर्यो।
क्यारेक्टरमा फर्किनुहोस् महाराज।
म त फर्किरहेको छु, तिमी पो एक एपिसोड आछौ, टुङ्गो छैन।
फ्रीमा आएपछि विकीले बोलाइहाल्छ नि, म निश्चित छु सरकार, म फर्किन्छु।
ए त्यसो भए त खुसीको कुरा हो, जाऊ उत्सव मनाऊ।
सानो कुरामा नि के उत्सव मनाउनु सरकार?
अब तिमीलाई राखेपछि उत्सव रिसाउला, गएर मनाऊ जाऊ। आऊ त।
हजुर सरकार।
साँच्ची समय सम छ, मलाई यहाँ किन बोलाएको छौ भन त?
यो व्यवस्थादेखि सरकार म उज्यालो छैन, म खुसी छैन सरकार। यो व्यवस्थालाई फालेर परिमार्जित सहितको राज संस्था ल्याउनु पर्यो सरकार।
ए एउटा कुरा भन्छु सुन ल, व्यवस्था व्यवस्थापक मात्र फेरिरहेर केही हुनेवाला छैन। सिङ्गो व्यवस्थापन गर्ने शैली नै परिवर्तन हुन जरुरी छ। आउनुहोस् आउनुहोस् मात्र भनेर केही हुनेवाला छैन। देशै बनाउने हिसाबले बोलाएको भए आउला, आफू मात्रै बन्न खोज्या भए अहिले आऊ आऊ भन्ने नै पछि जाऊ जाऊ भन्छन्। हतार नगरौँ। कुन बेला आर्यघाटले के भन्ने हो थाहा छैन। पशुपतिनाथले हामी सबैको कल्याण गरौँ।
सक्यो सरकार।